नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। वीरगञ्ज स्थित नारायणी अस्पतालमा सामान खरिद तथा मर्मतको नाममा लाखौं रकम भ्रष्टाचार, अख्तियारद्वारा छानबिन सुरु। अख्तियारको टोलीद्वारा महोत्तरीको जलेश्वर स्थित मालपोत कार्यालयका नासु रामकृष्ण पण्डित सहित दुईजना पक्राउ, घुस लिएको 9000 बरामद। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाद्वारा आर्थिक विकासको रणनीति सहित मस्यौदा तयार, व्यापार, खाद्य, पर्यटन, कृषि लगायतका विषय प्राथमिकतामा। र अफ्रिकन स्वाइन फिभरका कारण लमजुङको बेसी सहरमा मात्र 150 बढी बङ्गुर मरे, व्यावसायिक बङ्गुर पालन गर्दै आएका किसानहरू मारमा। आजको प्रदेश समाचार सुरु गरौँ वीरगञ्ज स्थित नारायणी अस्पतालमा भ्रष्टाचार भएको सम्बन्धी समाचारबाट। नेपाल सरकारको मातहतमा रहेको वीरगञ्ज स्थित नारायणी अस्पतालमा प्रशासनको मिलेमतोमा लाखौं रकम भ्रष्टाचार भएको छ। अस्पतालले सामान खरिद तथा मर्मत लगायत विभिन्न शीर्षकमा रकम खर्च भएको देखाए पनि त्यसको ठोस प्रमाण भने भेटिँदैन। भ्रष्टाचारका विषयमा कागजात नियन्त्रणमा लिई अख्तियारले छानबिन समेत सुरु गरेको छ।
पर्साको वीरगञ्ज स्थित नारायणी अस्पताल प्रशासनले नेपाल सरकारको आन्तरिक ऋण 30 लाख देखाएर 29,55,435 रुपियाँ मेसिनरी मर्मत खर्च भएको देखाएको छ। तर अस्पताल प्रशासनसँग आर्थिक वर्ष 2079-80 श्रावणदेखि फागुनसम्म मेसिनरी मर्मतमा भएको खर्च देखाए पनि कुन मेसिनरी कहिले र कसले मर्मत गर्यो भन्ने स्पष्ट प्रमाण छैन। त्यसैगरी मेसिनरी सामान खरिद गरेको बापत 60 लाख खर्च भएको देखाएको छ। तर कुन मेसिन खरिद गरियो र मेसिन कुन वार्डमा प्रयोग भइरहेको छ भन्ने अस्पतालको कुनै पनि खातामा उल्लेख छैन। नष्ट नहुने सामग्रीहरूको खरिद गर्दा र प्रयोगमा ल्याउँदा उक्त सामग्रीमा देखिने गरी जिन्सी नम्बर उल्लेख राखिनुपर्ने कानुनी व्यवस्था छ। तर अस्पतालको कुनै पनि त्यस्ता सामग्रीमा जिन्सी खाता पाना नम्बर उल्लेख भएको पाइँदैन। अस्पताल कर्मचारीका अनुसार स्टोर शाखा र लेखा शाखाको मिलेमतोमा अस्पतालको रकमबाट आफ्नो निजी अस्पताल र क्लिनिक सञ्चालनमा ल्याइएको बताइएको छ। अस्पतालमा भएको अनियमितता बारेमा प्राइम टाइम्स टेलिभिजनले लेखा शाखा र स्टोर शाखासँग रेकर्ड माग गर्दा कुनै पनि कर्मचारीले दिन मानेनन्। अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर चित्रञ्जन शाहले हालसाल मात्र बहाली भएको र पछिल्ला लेखापालले बरबुझात समेत नगरेको जनाएका छन्। अस्पतालको लेखा शाखाले समेत आर्थिक वर्ष 2078-79 को कुनै खर्च विवरण दिन मानेन भने चालु आर्थिक वर्षको 8 महिना श्रावणदेखि फाल्गुनसम्मको मात्र विवरण उपलब्ध गराएको छ। अस्पताल कर्मचारीका अनुसार आवश्यक सामान फारम भरेर माग गर्ने गरेको र कहाँबाट खरिद गरेको भन्ने जानकारी नहुने बताएका छन्। नारायणी अस्पतालमा तत्कालीन निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र बहादुर प्रधान, लेखापाल सुदीप माझी र स्टोर शाखाका कर्मचारी दामोदर अधिकारी लगायतको मिलेमतोमा भ्रष्टाचार भएको सोही अस्पतालका कर्मचारीले नाम र पद उल्लेख नगर्ने शर्तमा बताएका छन्। तत्कालीन लेखापाल सुदीप माझी सरुवा भएको 2 महिना बितिसके पनि हाल आएको लेखापाल अखिलेश प्रसाद सहनीलाई बरबुझारत गरेको छैनन्। कानुन त सरुवा भएको 20 दिनभित्र आफ्नो जिम्माको काम बरबुझारत गर्नुपर्ने हुन्छ, तर माझीले बहाना बनाएर हालसम्म बरबुझारत गरेका छैनन्। अस्पताल प्रशासनसँग आर्थिक वर्ष 2078-79 र चालु आर्थिक वर्ष 2079-80 को हालसम्मको विवरण माग गर्दा अस्पताल प्रशासनले चालु आर्थिक वर्षको विवरण दिन मानेन। थप जानकारी प्राप्त भए अनुसार अस्पतालको स्टोरमा दामोदर अधिकारी र डाक्टर सुरेन्द्र चौधरीको साझेदारमा खुलेको निजी अस्पतालमा आवश्यक पर्ने औषधि र उपकरण नारायणी अस्पतालको स्टोरबाट जाने गरेको छ। नारायणी अस्पतालमा मौलाउँदै गएको भ्रष्टाचार नियन्त्रण गर्ने प्रयास कुनै पनि निकायले गरेका छैनन्। सङ्घीय सरकार मातहत रहेकोले प्रदेश सरकारको पनि त्यसतर्फ ध्यान जान सकेको छैन।
नारायणी अस्पतालमा रहेका विभिन्न सामग्रीहरू, उपभोग उपकरणहरू जसमा जिन्सी खाता पाना नम्बर लेखिएको छैन, इन्ट्री छ भनेर उहाँहरूले मौखिक जानकारी दिनुहुन्छ। कोही पनि क्यामेरा अगाडि बोल्न मान्नुहुन्न यहाँका कर्मचारीहरू। विगतका कर्मचारीहरू गए हामीसँग छैन भनेर उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्छ। त्यही भएर हामी अहिले यो नारायणी अस्पतालको स्टोर क्षेत्रमा छानबिन प्रक्रियामा रहेका छौँ।
अब मध्य प्रदेशको जलेश्वर स्थित मालपोत कार्यालयका कर्मचारी घुससहित पक्राउ परेको सम्बन्धी प्रसङ्ग। महोत्तरीको जलेश्वर स्थित मालपोत कार्यालयका मुद्दा फाँटमा कार्यरत नायब सुब्बा रामकृष्ण पण्डित र लेखापढी व्यवसायी सुभाष चन्द्रलाल कर्ण घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय बर्दिवासका डीएसपी सुभाष राईको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। काम गरिदिने भन्दै सेवाग्राहीसँग 9000 घुस लिएको उनीहरूमाथि आरोप छ।
मालपोतका सुब्बा पण्डितले सेवाग्राहीसँग रकम लिएर लेखापढी व्यवसायी कर्णको फार्ममा आएर रकम राख्न दिएको समयमा उनीहरूलाई आयोगको टोलीले पक्राउ गरेको हो। टोलीले दुवैजनालाई बर्दिवास स्थित कार्यालय लगी आवश्यक अनुसन्धान सुरु गरेको छ। जलेश्वर स्थित मालपोत कार्यालयमा घुसखोरी हुँदै आएको गुनासो बढेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निगरानी गर्दै आएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लुम्बिनी प्रदेशको नेपालगञ्ज उपमहानगरपालिकाले आर्थिक विकासको रणनीति तयार पारेको सम्बन्धी समाचार। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले नेपालगञ्ज आर्थिक विकासको रणनीति मस्यौदा तयार गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका र स्थानीय सरोकारवालाको सहजीकरणमा तयार गरेको मस्यौदामाथि अन्तिम छलफल गरिएको हो। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले नेपालगञ्ज आर्थिक विकासको रणनीति बनाएर छलफल सुरु गरेको छ। विभिन्न 6वटा उपक्षेत्र सहितको तयार पारिएको मस्यौदामाथि 6वटा कार्य समूह गठन गरेर छलफल गरिएको हो। स्थानीय सरोकारवालाहरू सबै मिलेर साझा खाका बनाई योजनाबद्ध रूपमा काम गर्ने उद्देश्यले आर्थिक विकास रणनीतिलाई अन्तिम रूप दिन लागि छ। व्यापार, खाद्य प्रशोधन, प्राविधिक र व्यावसायिक शिक्षा, पर्यटन, कृषि लगायतका 6वटा आर्थिक उपक्षेत्रीय पहिचान गरेर मस्यौदा तयार गरिएको GIZ एलपेडका परामर्शदाता तेज हरि घिमिरेले बताए। त्यस्तै विकासका प्राथमिकतामा स्थानीय आर्थिक सुशासन र प्रणालीगत क्षमतालाई अभिवृद्धि गर्ने, स्थानीय वस्तु तथा सेवाहरूको उपभोग र प्रवर्धनलाई बढावा दिने, व्यापार विस्तार र डिजिटलाइजेसन लगायतका विषयलाई समेटिएको समेत घिमिरेले बताए।
विशेष गरेर तीनवटा आर्थिक विकासको प्राथमिकतामा ध्यान दिएको छ। छवटा आर्थिक उपक्षेत्रहरू पहिचान भएको छ। प्रमुख रूपमा चाहिँ व्यापार र चाहिँ यो खुद्रा र थोक व्यापार दुइटै छ। यो चाहिँ धेरै व्यवसायहरू त्यसैमा छन्। अनि त्यस पछाडि दोस्रोमा म्यानुफ्याक्चरिङ, लाइट म्यानुफ्याक्चरिङलाई विशेष गरी खाद्य प्रशोधनका वस्तुहरूलाई ध्यान दिएको छ त्यसमा। अनि तेस्रोमा चाहिँ विशेष गरी उहाँहरूले एजुकेसनलाई पनि हेर्नु भएको छ। अनि त्यो पनि प्राविधिक शिक्षा र चाहिँ व्यावसायिक शिक्षामा, अनि स्वास्थ्यमा, अनि टुरिज्ममा चाहिँ विशेष गरी रेस्टुरेन्ट।
आर्थिक विकास रणनीतिले आर्थिक उत्पादन र बजारीकरणका लागि उपयुक्त वातावरण बनाउन भूमिका खेल्ने नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। स्थानीय अर्थतन्त्रलाई बढावा दिने गरी उपयुक्त वातावरण बनाउन सहयोग पुग्ने भन्दै स्थानीय साझेदारहरूलाई सँगसँगै हिँडाउन पनि सहज हुने उपमहानगरले अपेक्षा गरेको छ।
उहाँहरूलाई हाम्रो मेन स्ट्रिममा ल्याउने, हामी भनेको खालि यो सँगै हिँडाउने एउटा क्याटलिस्टिक रोल मात्रै हो नगरपालिकाको। नगरपालिका सबैले आफैले भन्नु सिद्धार्थ होटल नगरपालिकाको इनिसिएसनमा भनेको त डेफिनेटली होइन, तर यसलाई यहाँ भित्र्याउनलाई वातावरण नगरपालिका बनाउनु पर्यो, जुन यो रणनीतिले गर्छ।
छलफल कार्यक्रममा संघीय सांसद धवल शमशेर राणाले उद्योग, पर्यटन, शिक्षा र स्वास्थ्य नेपालगञ्जको प्रमुख मेरुदण्ड भएको बताउँदै प्रवर्धन गर्नुपर्नेमा जोड दिए। सांसद राणाले स्थानीय साझेदारहरूको सहयोग र सहकार्यमा मात्र रणनीतिक योजनाले मूर्त रूप लिने भन्दै सबैको साझेदारी हुनुपर्ने बताए।
पर्यटन, शिक्षा र स्वास्थ्य र साँच्चै यो चारवटा पिलरमा नेपालगञ्ज उपमहानगरपालिकाले यिनी चारवटै पिलरलाई प्रमोसन गर्नुपर्छ। नगरपालिका विश्वको कुनै पनि नगरपालिका अथवा महानगरपालिका, उपमहानगरपालिका आफैमा विकासको इन्जिन होइन, आफैमा विकास गर्ने संस्था होइन। यो अरूलाई विकास गर्नको लागि सहजीकरण गरिदिने एउटा क्याटलिस्टको रूपमा आफ्नो भूमिका निर्वाह गर्ने।
निर्माण गरेको रणनीति विक्रमसम्म 2080 देखि 2100सम्म 20 वर्षका लागि कार्यान्वयनमा ल्याउने गरी बनाइएको छ। विक्रमसम्म 2100सम्म प्रति व्यक्ति घर परिवार आय अमेरिकी डलर 22,000सम्म पुर्याउने आकांक्षासहित स्थानीय उत्पादनले 35% सम्म आयात प्रतिस्थापन गर्ने लक्ष्य लिइएको छ। अब लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा वन कटान गर्ने सम्बन्धी समाचार। पश्चिम नवलपरासीको सुनवल स्थित मूलपानी सामुदायिक वन उपभोक्ता समूहले वन सम्वर्धन प्रणालीमा आधारित कटान सुरु गरेको छ। वन ऐन र नियमावली अनुसार वन सम्वर्धन प्रणाली कार्यविधि 2079 को मार्गनिर्देशन अनुसार सामुदायिक वनमा रहेका पुराना धोद्रो परेका बुढा रुखहरू कटान गर्दै नयाँलाई संरक्षण गर्ने योजना बनाएको छ। पहिलो पटक सामुदायिक वनले वन सम्वर्धन प्रणालीमा आधारित कटान सुरु गरेको जनाएको छ। वन सम्वर्धन प्रणालीमा आधारित वैज्ञानिक वन व्यवस्थापन सामुदायिक वनमा मात्र लागू भएको र क्रमशः अरू सामुदायिक वनहरूमा पनि कार्यक्रम लागू गर्ने वन उपभोक्ता समूहले जनाएको छ।
पुराना र काम लाग्ने रुखहरू काटेर उपभोक्तालाई उपभोग गर्ने अनि बिक्री वितरण गरेर राजस्व आम्दानी गर्ने र नयाँ बिरुवाहरूलाई उमार्ने कार्यक्रमको लागि यो वैज्ञानिक वन हो र यसबाट चाहिँ वनको दिगो विकास सम्भव छ र सदुपयोगको कुरा हुन्छ र यसभित्र हामीले चाहिँ काँडछाँट, एक्ल्याउने, पत्ल्याउने, थिनिङ गर्ने गराएर रुखहरूलाई अगाडि बढाएर लिएर जाने कार्यक्रम हाम्रो हो।
केही वर्षदेखि रोकिएको रुख कटानबाट थुप्रै समुदाय नै प्रभावित भएका बेला वन सम्वर्धन प्रणालीमा आधारित कटानले समाजलाई नै फाइदा पुग्ने वन उपभोक्ता समितिको अपेक्षा छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब गण्डकी प्रदेश सभाको चालु अधिवेशन अन्त्य भएको सम्बन्धी प्रसङ्ग। सरकार ढल्ने चर्चाका बीच गण्डकी प्रदेश सभाको चालु अधिवेशन अन्त्य भएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 183 को उपधारा 2 बमोजिम चालु अधिवेशन अन्त्य भएको सूचना प्रकाशन गरेका हुन्। यसअघि बुधबार बस्ने भनिएको प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। प्रदेश प्रमुख पृथ्वीमान गुरुङको सम्बोधनपछि सभा स्थगित गरिएको थियो। केन्द्रमा फेरिएको राजनीतिक समीकरणसँगै प्रदेश सरकार अल्पमतमा परेको अवस्थामा चालु अधिवेशन अन्त्य गरिएको छ। अन्त्यमा गण्डकी प्रदेशको लमजुङमा स्वाइन फिभरका कारण बङ्गुर मरेको सम्बन्धी प्रसङ्ग। लमजुङमा अफ्रिकन स्वाइन फिभरका कारण बङ्गुर मर्न थालेपछि बङ्गुर पालक किसानहरू मारमा परेका छन्। अफ्रिकन स्वाइन फिभर रोगका कारण बेसी सहर नगरपालिकामा मात्रै झन्डै 150 बङ्गुर मरेको पशु सेवा केन्द्र लमजुङले जनाएको छ।
पछिल्लो समय लमजुङमा अफ्रिकन स्वाइन फिभरका कारण बंगुर मर्न थालेपछि बंगुर पालक किसानहरू चिन्तित बनेका छन्। जिल्ला पशु सेवा केन्द्रको तथ्याङ्क अनुसार हालसम्म बेसी सहरमा 92वटा ठूला बंगुर र 57 पाठापाठी मरेका छन्। बेसी सहर नगरपालिकामा मात्र 15वटा फार्ममा व्यावसायिक बंगुर पालन हुँदै आएको छ। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लमजुङका अनुसार बेसी सहर नगरपालिका 8मा रहेको एउटा बंगुर फार्ममा मात्रै 115 बंगुर मरेका छन्। अफ्रिकन स्वाइन फिभरका कारण बंगुर धमाधम मर्न थालेपछि किसान मारमा परेका छन्। व्यावसायिक रूपमा बंगुर पालन गर्दै आएका किसानहरूले लाखौंको क्षति भएको भन्दै सरकारले उचित क्षतिपूर्ति दिन माग गरेका छन्।
यत्रो क्षतिहरू भइरहेको छ। योसँग सम्बन्धित निकायहरू, पशु विभाग, केन्द्रीय सरकार, स्थानीय सरकार सबैले चाहिँ अलिकति ध्यान आकर्षण गरिदिनु जरुरी छ। भोलिको दिनहरूमा किसानहरूलाई अगाडि बढ्नको लागि पनि यो सम्बन्धी मूल्याङ्कन गरेर यस सम्बन्धी क्षतिपूर्तिहरू उपलब्ध गराइदिए म लगायत हामी जस्ता हजारौँ किसानहरूलाई सहयोग पुग्छ।
अफ्रिकन स्वाइन फिभरको संक्रमण फैलिएपछि बंगुर तथा बंगुरजन्य पदार्थ ओसार पसारमा रोक लगाइएको छ। अर्को सूचना जारी नभएसम्मका लागि बेसी सहर नगरपालिकाबाट बंगुर तथा बंगुरजन्य पदार्थहरू अन्य क्षेत्रमा लान तथा अन्य क्षेत्रबाट बेसी सहर ल्याउन प्रतिबन्ध लगाइएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ।
महामारी रोग लागेमा र 7 दिनभित्र 30% भन्दा बढी पशुहरू मरेमा पुनर्स्थापना सहयोग गर्न सकिने भन्ने छ। बङ्गुरहरूको केसमा रु 4000 पाठापाठी किनिसकेपछि रु 4000 प्रति बङ्गुर दिने भन्ने एउटा राहतको छ। त्यस्तै किसानहरूले इन्सुरेन्स पनि गर्नुभएको छ। कतिपय किसानहरूले किसान इन्सुरेन्स थ्रु पनि उहाँहरूले पैसा क्लेम गर्न सक्नुहुन्छ र त्यो अरू अरू राहतका कुराहरू चाहिँ छैन।
रोग विरुद्ध हालसम्म कुनै खोप वा औषधि उपलब्ध नभएकाले संक्रमण फैलन नदिन बंगुर पालिएको खोर र फार्म परिसरमा नियमित सरसफाई गर्न, निसंक्रमण गर्ने र बंगुरहरू मरेमा सुरक्षित तरिकाले खाडलमा गाड्न पशु सेवा विज्ञ केन्द्रले सुझाव दिएको छ। रोग देखिएमा बंगुर तथा पाठापाठीमा उच्च ज्वरो आउने, कान, पुच्छर, पेटको तल्लो भागको बाहिर छाला रातो हुने, शरीरमा निलो धब्बा देखिने, खाना नखाने, बान्ता गर्ने, पखला लाग्ने, छटपटाउने लक्षण देखिने गरेको पशु चिकित्सकले बताएका छन्। प्राइम एचडीका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वीरगञ्ज स्थित नारायणी अस्पतालमा सामान खरिद तथा मर्मतको नाममा लाखौं रकम भ्रष्टाचार, अख्तियारद्वारा छानबिन सुरु। अख्तियारको टोलीद्वारा महोत्तरीको जलेश्वर स्थित मालपोत कार्यालयका नासु रामकृष्ण पण्डित सहित 2 जना पक्राउ, घुस लिएको 9000 बरामद। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाद्वारा आर्थिक विकासको रणनीतिसहित मस्यौदा तयार, व्यापार, खाद्य, पर्यटन, कृषि लगायतका विषय प्राथमिकतामा। र अफ्रिकन स्वाइन फिभरका कारण लमजुङको बेसी सहरमा मात्र 150 बढी बङ्गुर मरे, व्यावसायिक बङ्गुर पालन गर्दै आएका किसान मारमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।